नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। र आज चाहिँ शिवरात्रि परेको छ र सम्पूर्ण महानुभावहरूलाई शिवरात्रिको शुभकामना दिन चाहन्छौँ र भगवान शिवले तपाईहरुको जीवनमा धेरै खुसियालीहरू ल्याओस् भनेर पनि हामी प्रार्थना गर्न चाहन्छौँ। र अब चाहिँ इन्फर्मेसनहरू, खबरहरू दिन चाहन्छु। पहिलो खबर चाहिँ वन्दना राईज्यूले चाहिँ, जो चाहिँ हाम्रो अधिवक्ता हुनुहुन्छ, उहाँले चाहिँ गोर्खा जातिलाई मास्ने काम भइरहेको छ भन्ने टाइपको बयान दिनुभएको छ। र यो चाहिँ कुन चाहिँ सन्दर्भमा दिएको भन्दाखेरि चाहिँ 30% जमिन जुन चाहिँ इन्डस्ट्रियलिस्ट बिजनेसम्यानहरूलाई दिने बयान थियो सीएमको, त्यो सम्बन्धी चाहिँ उहाँले यो बयान दिनुभएको हो। आउनुहोस्, उहाँको पुरा बयान सुन्नुहोस्।
हामीलाई त सेकेन्ड क्लास सिटिजन सोच्छन् गभर्मेन्ट अफ वेस्ट बेङ्गलले। हामीलाई कहिले पनि उनीहरूले हाम्रो जमिन उनीहरूको, हाम्रो यहाँनिरको जति पनि रिसोर्सेसहरू छ उनीहरूको होइन, यहाँ टी टुरिज्म टिम्बरदेखिको लिएर हाइड्रो पावर रिसोर्सेसहरूदेखिको लिएर स्कुल कलेज सबै कुरो उनीहरूको, सबै राम्रो चिज चाहिँ उनीहरूको, यहाँको मान्छे चाहिँ उनीहरूलाई मन नपर्ने, अनि हामी चाहिँ सेकेन्ड क्लास सिटिजन। अनि उनीहरूले यो दाबी गर्न चाहनुहुन्छ कि यो दार्जिलिङको यो क्षेत्र डुवर्स तराई यो क्षेत्र चाहिँ डल्लै उनीहरूले अकुपाई गरोस्, उनीहरूले आएर बसोस्, उनीहरूको कम्पनी चलोस्, उनीहरूको पूँजीवादीहरू पूँजीपतिहरू लिएर गरोस् भनेर उनीहरूको यो इन्टेन्सन छ। र यस्तै प्रकारले हाम्रो जति गोर्खा जातिलाई मास्ने एउटा यो षड्यन्त्र धेरै पहिला सुरु भएको थियो र हामीले भन्दै गयौँ भन्दै गयौँ। यहाँनिर हामी दुःख चाहिँ मलाई चाहिँ के लाग्छ भन्दा हामी घरभित्रको घर बाहिरको दुश्मनसँग लड्छ नि होइन, झगडा हुँदा केही आपत आइपर्दाखेरि त घरभित्रको बाहिरको दुश्मनसँग लड्नु पर्दा त हामीले घरभित्र जसले चाहिँ त्यो बाहिरको दुश्मनलाई डिफेन्ड गर्दैछ घरभित्रको दुश्मनसँग लड्नु परिसक्यो पर्दा चाहिँ हामीलाई साह्रो दुःख लाग्छ अनि हाम्रो टाइम टेकिङ हुन्छ। अब हामीले डाइरेक्ट गभर्मेन्टसँग लड्नु पाए, हामी एकजुट भएर मिलेर लड्नु पाए चाहिँ त्यो ज्यादा प्रोडक्टिभ र फ्रुटफुल र गभर्मेन्ट पनि डराउँथ्यो। उनीहरूले हामी बिचमा टुक्रा टुक्रा अलिकति अलिकति उनीहरूको त्यो सानो बडे फेसिलिटिज र फाइदाको लागि गभर्मेन्टले हामीलाई डिभाइड एन्ड रुल गरेर अलिकति पैसा इन्भेस्ट गरेर त्यस्तो व्यक्तिहरू, अब हामीले भन्छौँ यो कुरा गभर्मेन्टले हाम्रो खिलाफ गरेको हो, यो कुरा ठिक होइन र यसको विरोध गर्नुपर्छ भन्दा हाम्रै व्यक्तिहरूले भन्छ यो चाहिँ सरकारले ठिक गरेको हो। हाम्रै व्यक्तिहरूले भन्छ 30% जमिन लग्यो भने त तिम्रो घरको जमिन थोरै लगेको छ भन्छ। अब त्यो 30% ल्यान्ड चाहिँ कहाँबाट ल्याउनु? टी गार्डनबाट, हरेक टी गार्डनबाट 30% एक्सेस ल्यान्ड ल्याएर चाहिँ कहाँबाट दिनु? अनि त्यो फ्री होल्ड भएर त्यो इन्डस्ट्रियलिस्टहरूलाई जमिन दियो भने चाहिँ हाम्रो के अवस्था हुन्छ? यो शोचनीय अवस्था छ। अनि गोर्खा जातिमा ज्यादाभन्दा ज्यादा यहाँ पहाड क्षेत्रमा छन्, अघि भारतभरि छरिएर बसे तापनि ज्यादा ज्यादाभन्दा पहाडमा गोर्खा जाति बसेका छन्। तीमध्ये पनि 70% चाहिँ पपुलेसन चाहिँ हाम्रो चिया बगानभित्र छ र त्यो 70% चिया बगानलाई मासिसकेपछि त न भाषा रहन्छ, न ल्यान्ड रहन्छ, न गोर्खा रहन्छ, केही पनि रहँदैन। त्यही गभर्मेन्टले कुटनीति खेलिरहेछन्।
ओके, अब दोस्रो खबर। दोस्रो खबर चाहिँ अहिले एकदमै कन्ट्रोभर्सी चलिरहेको छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा र इन्डियन गोर्खा जनशक्ति फ्रन्ट बीचमा। र हिजो मात्रै आलोक कान्तमणि थुलुङ राई, जो चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका नेता हुनुहुन्छ, उहाँले एउटा उजुरी दिनुभएको थियो खरसाङ थानामा र त्यो चाहिँ सुकुनावासीहरू विरुद्ध दिएको थियो। र यही सन्दर्भमा चाहिँ फेरि अहिले इन्डियन गोर्खा जनशक्ति फ्रन्टका सभासद, जो चाहिँ ग्लेनबर्न समष्टिको सभासद हुनुहुन्छ सनी बमजनज्यू, उहाँले फेरि आलोक कान्तमणि थुलुङलाई एउटा जवाफ दिएको छ। अब यो जवाफ सँगसँगै के भइरहेछ भन्दाखेरि चाहिँ उहाँहरू माझमा चाहिँ भनाभैरी हुन थालिसक्यो। अब एउटाले अर्कोलाई च्यालेन्ज गर्ने, अर्कोले अर्कोलाई च्यालेन्ज गर्ने भन्ने टाइपको कुराहरू भइरहेको छ। र सनी बमजनज्यूले के भन्नुभयो, आउनुहोस् तपाईँहरू पनि सुन्नुहोस्।
र विशेष आज बिहान जुन एउटा सोसल मिडियामा भाइरल भएको थियो है, र हाम्रो सुकुनाबाट आलोक कान्तमणि थुलुङलाई डुएल 1-to-1 खेल्छस् भने आइज जुन एउटा भनेको थियो, ठिकै हो। किनभने आलोक कान्तमणिले पनि रिङ कोरेर खेलौँ भन्छ होइन। रिङ कोरेर खेल्नु त्यस्तो ठुलो कुरा होइन के, रिङ कोरेर खेल्यो भने खेलौँ। हामी पनि पोलिटिक्स गरेको हो, हामी पनि त्यो आमाकै दुध खाएको हो। त्यो डरले त्यो झुन्डमा बसेर त्यो 10-15 जना पछाडि राखेर रिङ कोरौँ भन्ने होइन, हामी त एक्लै दुक्लै नै बसेर रिङ कोरेर खेलौँ भन्छ होइन। एकदमै खेल्नु लागि एकदमै हामी एकदमै राजी छौँ। र एउटा कुरो विशेष आज यो किन बोलेको भन्दाखेरि चाहिँ जुन खरसाङमा गएर एफआइआर गर्यो, जिडी गर्यो, त्यो एकदम ठिकै छ, उसलाई लाग्यो मनमा भन्यो होइन। तर यो पोलिटिक्समा चाहिँ के हुन्छ भने ममता ब्यानर्जीलाई पनि भन्छ, मोदीलाई पनि भन्छ, जब यो पोलिटिक्समा पसिसकेपछि अर्काको भनाइ पनि सुन्नु सक्नु पऱ्यो नि त। त्यस्तो सुन्नु सक्दैन भने कि पोलिटिक्समा नबस्नु, आफ्नो व्यवसाय गर्नु होइन, आफ्नो व्यवसाय गर्नु। र ऊ आफै चाहिँ जोसुकैलाई जेसुकै भन्दा हुने र यहाँ कसैले चाहिँ अलिकति उसलाई केही एउटा पोस्ट हाल्दा पनि उसले एफआइआर गर्ने त्यो खालके कुखुराको मुटु बोकेर राजनीति नगर्दा हुन्छ, बुझ्यो होइन।
धम्की दिने।
अन्त एउटा कुरो विशेष के हो भने त्यो तिमीले त्यो जुन लास्ट भर्जन बोलेको छौ, सभासदहरू कतिजना आएर पैसा थापेर पनि हामीले रिजेक्ट गरेर हेर, हामी चाहिँ पहाडको चाहिँ हामी इमान्दार सभासद है, हेर हाम्रो मनमा लागेको छ कसले पैसा खाएको छ के हो, यो दुधको दुध पानीको पानी गर्नुपर्छ, नत्र भने चाहिँ एकदमै ठिक हुँदैन।
सभासद। ठिक हुँदैन।
यो चाहिँ के छ, पुरुप छ भने कसले पैसा लिएको छ के हो, यसलाई सार्वजनिक गर्नुपर्छ सोसल मिडिया माध्यम। अजय एडवर्डलाई पुरुप मागेको छौ, अजय एडवर्डलाई तिमीले पुरुप दिएको हुनुपर्छ। कुन चाहिँ सभासदले खाएको छ? हामी झुन्डोमा हामी कम्ती छौँ, हामी 8 जना थियौँ, 2 जना हाम्रोबाट गयो, पैसा थापेर गयो, के थाप्यो हामी जान्दिनँ। तर अब जुन 6 जना रहेकोमा 6 जना हाम्रै ग्रुपबाट पनि कसैले तिमीहरूबाट पैसा थापेको छ भने चाहिँ उनीहरू पनि हामीसँग चाहिँ हुँदैन। र यसको चाहिँ दुधको दुध पानीको पानी गर्नुपर्छ, नत्र भने चाहिँ रिङै कोरेर खेल्यो भने पनि खेलिदिउँ, केही पनि छैन, ओपन खेलिदिउँ, रिङै कोरेर खेल्छ भने पनि एकदम हामी रेडी छौँ। कहाँ खेल्नुपर्ने के हो कसो हो भन्नु हामी एकदमै रेडी छौँ। त्यो कुखुराको मुटु बोकेर, सानो मुटु, त्यो फिस्टाको मुटु बोकेर चाहिँ पोलिटिक्स चाहिँ गरेको होइन है। यति कुरा चाहिँ ध्यान राखेर बोल्नुपर्छ। मुख छ भन्दामै जतासुकै बोलेर चाहिँ हुँदैन है।
ओके, अब उहाँको कुरा सुनिसकेपछि चाहिँ के लाग्यो भन्दाखेरि अब यस्तो आफ्नै आफ्नैहरूमा भनाभैरी भइरहनु चाहिँ अलिक राम्रो कुरो चाहिँ होइन। अब यसलाई हामीले बन्द गर्नुपर्छ यो च्याप्टरलाई, र आफ्नो आफ्नो विकास कार्यतिर अनि जनताको सेवातिर लागेको चाहिँ एकदमै राम्रो जस्तो हामीलाई लाग्छ। र अब चाहिँ तेस्रो खबर। तेस्रो खबरमा चाहिँ आज महाशिवरात्रि परेको छ र यो शिवरात्रि चाहिँ धुमधामसँगले हाम्रो दार्जिलिङको महाकाल मन्दिरदेखि लिएर हाम्रो खरसाङको अम्बटे मन्दिरदेखि लिएर अनि विभिन्न शिवको मन्दिरहरूमा चाहिँ शिवरात्रि पहाडभरि मनाइएको देखियो र बिहानदेखि नै मानिसहरूको पनि भिडभाड देखिरहेको छ। र यही सन्दर्भमा चाहिँ जीटीए चिफ अनित थापाले पनि महाकाल मन्दिरमा गएर शिव भगवानको दर्शन गर्नुभएको छ र यो दर्शनसँगै उहाँले त्यहाँका मानिसहरूसँग पनि अलिकति इन्टरेक्ट गर्नुभएको छ र पूजा अर्चना पनि उहाँले गर्नुभएको छ। र धेरैजसो उहाँले सधैँ वर्षैपछि चाहिँ महाकाल बाबा मन्दिरमा चाहिँ शिवरात्रिको दिन पूजा अर्चना गर्ने गर्छ र यसपालि पनि यसै गरेर पूजा अर्चना गर्नुभएको छ। साथसाथमा अरू धेरै मानिसहरू पनि लावा लस्कर लाइन लागेर चाहिँ भगवान शिवको दर्शन गर्न गइएको देखियो। र अहिले घडी भने महाकाल मन्दिर परिसरमा धेरै भिडभाड रहेको छ भक्तजनहरूको र भगवान शिवले सबै सबै महानुभावहरूलाई यसरी नै आशीर्वाद दिउन् भन्न चाहन्छौँ। र तपाईँहरूले यो सानो क्लिप पनि हेर्न सक्नुहुनेछ जीटीए चिफको।
जय हो शंकरा, आदिदेव शंकरा, तेरे जाप के बिना चले ये सांस किस तरह। मेरा कर्म तू ही जाने, क्या बुरा है क्या भला। तेरे रास्ते पे मैं तो आंख मूंद के चला, तेरे नाम की जोत ने सारा हर लिया तमस मेरा।
ओके, अब चौथो खबर। चौथो खबर चाहिँ सिक्किमका मुख्यमन्त्री पीएस गोलेज्यूले चाहिँ महिलाहरूलाई म्याटर्निटी लिभ विषयमा केही स्पष्टीकरण दिनुभएको छ। र यो म्याटर्निटी लिभ अर्थात् मातृत्व बिदा, यसलाई चाहिँ अब अलिकति कन्फ्युजन जनताहरूमा परेकोले गर्दाखेरि उहाँले स्पष्टीकरण दिनुभएको छ। भन्नुभएको छ कि 6 महिना चाहिँ उहाँहरूको म्याटर्निटी लिभ नै हो र अर्को 6 महिना चाहिँ केयर लिभ भनेर चाहिँ उहाँहरूले नानी 1 देखि 18 वर्षसम्म पुग्दाखेरि जहिले लिन पनि सक्छ भनेर उहाँले भन्नुभएको छ। तपाईँहरूले आफै पनि यो बयान सुन्न सक्नुहुनेछ।
चाहिँ म्याटर्निटी लिभ हो अनि 6 महिना चाहिँ तपाईँको चाइल्ड केयर लिभ हो। यसमा कन्फ्युजन, तर त्यो नोटिफिकेसन निस्केपछि, तर अहिले चाहिँ कस्तो छ भने पहिल्यै त्यो बिफोर त्यो नोटिफिकेसन निस्किनुभन्दा अगाडि नै जसको है अब नानी जन्मेको छ उहाँहरूले पनि एप्लाई गर्छ, उहाँहरूमाथि लागू हुँदैन। तर त्यो नोटिफिकेसन निस्केपछि जसको पनि है डेलिभरी भएको छ है, मेटर्निटी लिभमा छ, उहाँहरूको निम्ति लागू हुन्छ। र 6 महिना त उहाँहरूले बस्नै पर्यो मेटर्निटी लिभ, तर 6 महिना जो चाहिँ चाइल्ड केयर लिभ छ त्यो चाहिँ त उहाँहरूले 18 वर्षभित्र बस्न सक्छ 6 महिना कहिले पनि है। नानीलाई तपाईँको केयर गर्नको निम्ति जस्तै कतिजना है आमाहरूले केयर गर्छन्, त्यो कुरा हो, यसमा कन्फ्युजन हुने कुरा छैन। 6-6 महिना हो यो, 6 महिना मेटर्निटी लिभ, 6 महिना चाहिँ चाइल्ड केयर लिभ हो यो। अनि 18 वर्षभित्र उहाँहरूले चाइल्ड केयर लिभ चाहिँ उहाँहरूले बस्नु सक्नुहुन्छ, किनभने 18 वर्षसम्म चाहिँ त्यो प्रावधान छ। किनभने नानीहरूलाई स्कुल पढाउन म होइन सालमा एक एक महिना लिन्छु भने पनि भइगयो, म सालमा 2 महिना लिन्छु भन्दा पनि भयो, तर 6 महिना उहाँले पाउनुहुन्छ। 6 महिना चाहिँ बस्नै पर्यो, मेटर्निटी लिभ उहाँहरूको कम्पलसरी हो।
र अब भने पाँचौँ अनि अन्तिम खबर, र पाँचौँ अनि अन्तिम खबर चाहिँ 30% जमिनको निर्णय सरकारले फिर्ता गर्नुपर्छ भन्दै गोर्खाल्यान्ड एक्टिभिस्ट समूह दार्जिलिङले चाहिँ के गर्नुभएको छ, पोस्टरिङहरू गर्नुभएको छ। दार्जिलिङ सहरभरि पोस्टरिङ गर्नुभएको छ कि यो 30% जमिनको विषयमा चाहिँ सरकारले यो निर्णयलाई फिर्ता लिनुपर्छ, नत्र भए धेरै ठुलो आन्दोलन पनि हुन सक्ने उहाँहरूले भन्नुभएको छ। साथै पोस्टरिङ पनि दार्जिलिङ सहरभरि गरेर चाहिँ उहाँहरूले यसको विरोध जनाउनु भएको छ। र अब एउटा बोनस आजलाई, र त्यो बोनस चाहिँ जेएनएलएफ नेता निरज जिम्बा र दार्जिलिङका एमएलए पनि हुनुहुन्छ उहाँ, र उहाँले पनि आज महाकाल बाबाको दर्शन गर्नुभएको छ र आज शिवरात्रिको मौका पारेर उहाँ पनि बिहानै महाकाल बाबा मन्दिरमा शिवको दर्शन गर्न पुगेको छ र उहाँले पनि पूजा अर्चना गरेर त्यहाँबाट निस्किएका छन्। र योहरू चाहिँ थियो आजको छोटो मिठो इन्फर्मेसनहरू। आशा छ तपाईँहरूलाई यो इन्फर्मेसनहरू मनपर्छ। मन पर्यो भने चाहिँ सब्सक्राइब गरेर हामीसँग जोड्नुहोस्। र अर्को कुरा चाहिँ शिवरात्रिको फेरि तपाईँहरू सबैजनालाई शुभकामना, स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। Thank you so much.